त्यो सेमुक्ति गोङमा पनि हो, हाम्रै हो।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले नेपालीले नबोलिकन हुन, तपाईँले चाहिँ नेपालीमा
त्यसले संरक्षण गर्नुपर्छ हामीले। तर तपाईँले गर्दाखेरि हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ,
त्यसै कहाँ भने म बोल्दिनँ।
बोल्दिनँ,
सामान्य अब के गर्दा बनाउनु हुँदैन भनेर बोल्नु पर्यो।
ल केबल कार बनाउनु हुँदैन।
अलि मिलाएर बोल्नु पर्यो,
यार अलिकति
हामीलाई गाली गर्ने।
मिलाएर भन्नु पर्यो क्या तपाईँ।
तिमीलाई बोला बोला एनी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
यो के हो त खासमा?
तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त, त्यसको विषयमा तिम्रो लाज लाग्दैन?
आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन आफ्नो
होइन, मैले बोलिसकेँ त, अनि योभन्दा कति
तँलाई लाज लाग्दैन?
अलि राम्रोसँग मिलाएर बोल्नु।
हामी
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न। किनभने भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ,
सुनेकै छैन, सुनेकै छैन।
राम्रै भूमिका बाँधेर बोल्नु न,
तपाईँले पर्दैन, धन्यवाद।
लेखेरै दिनुहोस्।
मैले गल्ती गरेको छ, मैले मेरो गल्तीको लागि गरेको छु। सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
बोल्नु न त्यहाँबाट मिडिया साथीहरू सुन्नु।
के भन्नु पर्यो?
तपाईँको बारेमा तपाईँलाई थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन सबैले सुन्नु है साथीहरू।
नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउन राम्रो नबनाउनु बोल्नु पऱ्यो नि त, त्यहाँ त गोली
केबल कार
त्यही होइन र विपक्ष भनेको।
खाइसक्यो, बोल्नु पऱ्यो नि त।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ। मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप भएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के अलिकति प्रश्न पारिदिनु।
नि।
लिम्बू लिम्बू बाजेको देखियो
ल ठिक छ, ल हो।
होइन, बाजेको होइन,
होइन, उहाँ चाहिँ किन यो
होइन, यहाँ यसो छ हाम्रो।
कुटपिट पनि भएको देखियो यहाँ। भिडियो बनाउनु अब दाजु, दाजु।
लिक खोलिदिनु, हाम्रो मान्छेमा छ अरे नि त। हो खोलिदिनु, खोलिदिनु ल। ल हाम्रो
पत्रकार जातिलाई चाहिँ
ढोका बन्द गरौँ है,
ढोका बन्द गरौँ, ढोका बन्द।
ढोका चाहिँ बन्द गरिहालौँ।
ढोका बन्द गरौँ न, यता माया दिदी।
अहिले हामी नो केबल कारको आन्दोलनमा छौँ होइन, र हामीलाई प्रहरीले एकदमै नजरबन्द गर्ने कोसिस गरिराखेको छ र हामी लाइभमा आएका छौँ है। साथीहरूलाई हामीले देखाइराखेका छौँ। अहिले विशेष हाम्रो पत्रकार साथीहरू आउनु भएको छ, हेर्नुहोस् त, भैरवजी, उहाँ हाम्रो जी
यसो गरौँ न, यसो गरौँ न जेनरल, यो अहिले के भइरहेको भन्ने बारेमा ठ्याक्कै आफूहरूले हामीलाई
उहाँ ल जेनरलले तपाईँ बोल्नुहोस् हुन्छ, उहाँलाई बोल्नुहोस् ल, म यहाँ लाइभ दिँदैछु।
होइन, नेताले भन्ने हो कि राम्रो तरिकाले
उहाँले बोल्नुहुन्छ ल। हजुर
यो चाहिँ उहाँहरूले इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो खास के हो यो होइन?
तपाईँ
सबै पत्रकार साथीहरूलाई नमस्ते।
नबोल्नु भाइ,
एकजना।
अब यो चाहिँ कस्तो भन्दाखेरि आज के अरे मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 2076 सालदेखि निरन्तर आन्दोलनमा हामी छौँ। 2075 साल पौष 16 गते ओली सरकारको मन्त्रीमण्डलले एउटा मुन्दुमी स्थल, एउटा धार्मिक स्थल, एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङमा चाहिँ केबल कार बनाउनको लागि जबरजस्त निर्णय गर्यो। तर त्यसको विरुद्धमा चाहिँ त्यहाँको जनता, त्यहाँको समुदाय र हामी सबै त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबल कार हुँदैन भनेर लागिराखेको अवस्थामा जबरजस्त हिजो अस्ति भर्खर एक महिना अगाडिदेखि चाहिँ त्यहाँ मुकुमलुङमा डोजर चलाउने काम भयो। जुन त्यो डोजर चलाउने रोक्ने क्रममा चाहिँ तपाईँलाई थाहा छ, माघ 12 गते चाहिँ त्यहाँ गोली चल्यो। त्यहाँ चाहिँ मुकुमलुङमा त्यहाँ चाहिँ बनाउनु हुँदैन भन्दाखेरि जो हाम्रो योद्धाहरू त्यहाँ लडिराख्नु भएको थियो उहाँहरूले गोली खानुभयो। जो तीनजना हुनुहुन्छ, उहाँहरू अहिले पनि काठमाडौँ हस्पिटलमा उहाँहरू अहिले उपचार हुनुहुन्छ। र त्यो क्रममा अहिले पनि संवाद वार्ता मार्फत मन्त्री स्तरको एउटा चाहिँ वार्ता समिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनको लागि चाहिँ के केवलकार बनाउनको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उठेर भाषण गरेर त्यो केवल कार भनेको विकास हो भन्दै होइन, अनि बोलिरहने भन्ने कुराको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कार्य गर्यो।
पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
धराने जनताले म भन्दैछु, तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत आज धराने जनताले कार्य गर्दाखेरि चाहिँ यहाँकै पुलिस प्रशासन चाहिँ हामीले चाहिँ धरपकड गर्न खोज्ने, अनि हामी बसेकोमा चाहिँ के अरे हाम्रो लोकेसनहरू गरेर चाहिँ यहाँ चाहिँ अब सुतिराखेको ठाउँमा चाहिँ धरपकड गर्न आउने, यो त राम्रो भएन नि त। त्यो माथि यो चुम्लुङ हो, यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुङबा लिम्बूहरूको घर हो क्या। त्यो घरमाथि चाहिँ आक्रमण गर्न मिल्छ? त्यो मिल्दैन नि त। हामीले नसोधी उहाँहरू चाहिँ यहाँ आक्रमण गर्न आउनुभयो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी त अहिले पनि के भनेका छैनौँ। शान्तिपूर्ण आन्दोलनमा उहाँलाई अघि जो त्यो उहाँले धराने जनताले कार्य गर्नु, उहाँले आफै पनि माफी मागिसक्नु भएको छ। अबदेखि म केवलकार पक्षमा बोल्दिनँ, तपाईँको आन्दोलनमा पक्षमा बोल्छु भनेर उहाँले बोलिराख्नु भएको छ। हामी मिलिसकेका छौँ। मिलेर आइराखेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ फेरि अब धरपकड गर्न खोज्ने, त्यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा अब हामी विद्रोह गर्ने पक्षमा हामी उभिएका छौँ। हामी गिरफ्तार दिनु ठुलो कुरो होइन, तर यहाँ चाहिँ हामीले समात्न आउने राति 11-12 बजे यहाँ चाहिँ समात्न आउने नसोधी हामीले पक्राउ पुर्जी मगाई
ढोका बस्छ, ढोका थुनिहाल्नु पर्छ त्यहाँ।
हाम्रै करले हामीले तिरेको करले चाहिँ उनीहरूले जारी खाएर हामीले नसोधी आउने अधिकार कसले दियो?
ढोका थुनौँ, ढोका ढोका ओ डेभिड भाइ, ढोका थुनौँ न, ढोका थुनौँ,
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढिरहँदाखेरि उहाँले चाहिँ हामीले राति 11-12 बजे चाहिँ गिरफ्तार दिन आउने, यो राम्रो भएन।
ढोका ढोका बन्द, ढोका बन्द।
यो हामीले चित्त बुझेको छैन। यो ओली सरकार को हो? यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को उपधारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाहरूले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानमा त ठुलो हुन्छ, यो सरकारले संविधान बनाएको होइन। यो मान्यले चित्त बुझेको छैन। हामीले गिरफ्तार के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौँ, तपाईँहरूले बोलायौँ, हामीले भन्यौँ। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्दुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक थलो हो, जसले पाथिभरा पनि भनिन्छ, जसले हिन्दू धर्महरूले पनि पुज्छन्, जसले लिम्बू सभ्यताले पुज्छन्। हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो, क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो। यो जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
हामी लिम्बूहरूको लागि पशुपति।
त्यस्तो ठाउँले रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू, तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकार बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरूको अगाडि हामी सार्वजनिक हुनुपर्छ भने हामी बस्न सक्छौँ, गिरफ्तार दिन्छ, गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केवल कार बनाउन हामी 1 2 आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो।
र अर्को कुरा आखिर राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबल कार बन्यो भने त्यहाँ 500-700 वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङ हिमबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो। त्यसो भएको हुनाले अहिले पनि हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा हामी चलिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती दमन गर्ने, जबरजस्ती पक्रेर राख्ने, यो हामीले चित्त बुझेको छैन। तपाईँले आफ्नो मिडियाबाट सम्प्रेषण गर्नुहोस् र यो चाहिँ अब यो सबैको अधिकारको केन्द्र, हामी सबैको रक्षाको केन्द्र, हाम्रो सबैको सम्पदा, हाम्रो सबैको संस्कृतिको एउटा केन्द्र भएको हुनाले यसको रक्षा गर्नको लागि तमाम देश विदेशमा रहेका सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि यसलाई चाहिँ सुरक्षा गर्नको लागि आह्वान गर्न चाहन्छु।
सर, यो तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो र प्रहरीले योभन्दा अगाडि के गर्यो तपाईँलाई? खेदाएको भित्र आयो
यो खेदाएको होइन, हामी ग्लोबल आर्मी ऱ्याङ्कमा शान्तिपूर्ण रूपमा आन्दोलनमा छौँ।
कति बजे?
हामी बसिराखेका थियौँ, तर उहाँहरूले चाहिँ धरपकड गर्ने भन्ने खालको एउटा सन्देश फैला भइसकेपछि हामी चुम्लुङ हिम भनेको हाम्रो हिम हो, हिम भनेको घर हो, यो भनेको सिङ्गो लिम्बू याक्थुङबा समुदायको घर हो। त्यो घरमा आएर बसेको हो। हामी आफ्नो घरमा बस्न सुरक्षित ठानेनौँ, जुन कारणले हामी यो सबै लिम्बूहरू र याक्थुङबाको आस्थाको केन्द्र र आफ्नो घरमा हामी बस्छौँ। यो घरमा आयो भने चाहिँ सिङ्गो लिम्बू याक्थुङबाहरूले प्रतिकार गर्छ भन्ने सोचका साथ हामी बसेका थियौँ। तर उहाँहरू बोल्दा बोल्दै इन्सपेक्टर फोन आएको थियो, एसपीको आएको थियो, होइन, डिआइजीको फोन आएको थियो, सबैसँग बोल्दा बोल्दै उहाँहरू चाहिँ राति 11 बजे हामीले आक्रमण गर्न आउनुभयो। यो हामीले चित्त बुझेन।
मानव अधिकार आयो भने तपाईँहरूले गिरफ्तारी स्वतः दिने हो?
गिरफ्तारी भोलि 2 बजे दिन्छौँ भनेर हामीले भनिसकेका थियौँ। भन्दा भन्दै उहाँहरू अहिले कि 11 बजे किन आउनुभयो?
तपाईँलाई कुन मुद्दा चलाएको थाहा छ?
त्यो मुद्दा हामीले के लाग्छ? हामी फौजदारी मुद्दा हामीले के कुनै घटना घटाएका छैनौँ। म आफै कानुनको विद्यार्थी हो, होइन? फौजदारी घटना कुनै हामीले गरेका छौँ यहाँ? उहाँहरूले लाग्ने साह्रै मुद्दा होला।
साङ्गठिक आपराधिक मुद्दा भन्नु,
उहाँहरूले चाहिँ साङ्गठिक अपराध के हामीले के गरेका छौँ? हामीले के गरेका छौँ?
अहिले होइन, पत्रकार
उहाँले आफै माफी माग्नु भएको छ। जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ। उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिने एउटा भ्याक्स गर्नु भएको छ। तर उहाँ जबरजस्ती चाहिँ राज्यले चाहिँ पक्रिनु धम्की भनेर लागिराख्नु भएको छ। यो के हो?
होइन, सांस्कृतिक सम्पदासँग जोडिएको तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै धेरैले केबल कार बन्नुहुन्छ बन्नुपर्छ नि भन्ने छन्, बन्नु हुँदैन भन्ने पनि धेरै हुनुहुन्छ होइन।
होइन, चुम्लुङको नेतृत्वहरू आउँदै हुने आउने क्रममा छन् भन्ने आइरहेछ।
र शान्तिपूर्ण आन्दोलन भनेर आज पदम चेम्जी बाबुमाथि गरिएको जुन व्यवहार थियो यो शान्तिपूर्ण व्यवहारको उपज हो।
र यहाँ अब पत्रकार टिमहरू पनि आउनु म है
कालो मोसो दल्नु भन्ने हाम्रो मात्र होइन, सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले एलाउन्स गरेको यो मुद्दा हो, आन्दोलन हो।
आउनु आइरहेको छु।
उहाँ आन्दोलन देख्दा देख्दै हिजो त्यो केबल कार विकास हो भनेर पुङलुङमा चाहिँ 3 फिट उठिँदै आन्दोलनकारीहरूलाई चाहिँ बेनाम गर्दै के अरे फेसबुकमा गाली गलौज गर्दै हिँडिराखेको मान्छे अनि धरानमा आएर त आएर छैन, मलाई के गर्न सक्दैन भनेर हिँडिराख्ने अनि आक्रमण गर्दैन जनताले।
होइन, उहाँहरूलाई अब पठाएर पत्रकार आउने भन्ने
होइन, धेरैले आफ्नो अभिव्यक्ति दिएका छन् होइन,
अनि
उहाँले बोलेको कुरा हो नि त। किनभने
जसमध्ये पदम चेम्जी लिम्बूको चाहिँ कुन त्यस्तो अभिव्यक्तिले तपाईँहरूलाई
अर्को कुरा त्यो मात्र होइन, उहाँले चाहिँ यो मुकुमलुङमा केबल कार बनाउने एक दुईवटा गाडी आउँछ साथी हो, बोल लेख भनेर उहाँले लेखिराख्नु भएको छ। तपाईँले च्याट लेखिराख्नु भएको छ त, म्यासेन्जर कलमा उहाँले बोलिराख्नु भएको छ। त्यो के हो त?
प्रहरीसँग तपाईँले संवाद ढोका बन्द
त्यो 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 देखेपछि मुकुमलुङलाई संरक्षण गर्ने आन्दोलनकारीहरू गर्छ, जुन कारणले चाहिँ अहिले धरानमा त्यो आक्रोश आएको हो, अरू आक्रोश
उहाँलाई इसारा दिइरहेको छु, छोटो बोल्नु छोटो इसारा
आदरणीय सर सुन्नुहोस् न, अहिले यो ढोका बन्द भइरहेको छ, मध्याह्नको करिब 12 बजिसकेको छ, हामी रातको समयमा छौँ चुम्लुङ भवनभित्र। तपाईँहरू यहाँभित्र बस्नुभएको छ, केबल कार अभियन्ताहरू, बाहिर प्रहरी थियो, तपाईँहरू बिचमा भएको त्यो दोहोरो संवाद क्या, ढोका बन्द गरेर भएको त्यो ढोका बाहिर र भित्र भएको संवाद हामीले सुन्यौँ।
छोटो बोल्ने गरिरहेको थिएँ, सबैलाई तपाईँहरूलाई पनि रिक्वेस्ट गरेर
के चाहिँ भएको थियो त्यो संवादको सार हामीलाई सुनाइदिनुहोस् न प्रहरीसँग।
उहाँले भनेको छौँ भोलि 2 बजेभित्र हामी आफै आउँछौँ, तपाईँले हामीले खोजिराख्नु पर्दैन, हामी आफै आउँछौँ भन्दा पनि उहाँहरू आउनुभयो। जुन कारण हामीले ढोका खोल्न सकेनौँ, किन भन्दाखेरि कुनै हामीले अपराध घटाएका छैनौँ, सबै कुरा उहाँलाई थाहा छ। हामी भोलि 2 बजे हामी आफै आउँछौँ भनेका छौँ। त्यो भन्दा भन्दै उहाँले किन यो चाहिँ हामी राति 11 बजे चाहिँ उहाँहरू 11-12 बजे आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्न आउनु, यो चित्त बुझेन क्या।
केपी
ढोका बन्द गरौँ न, ढोका
जो कि उहाँहरू चाहिँ हाम्रै अघि मैले तपाईँले भनिसकेको छु, हाम्रो करले उहाँले पालेर, जो कि पुलिस प्रशासन भनेको जनताको रक्षाको लागि खटाएको होइन, उहाँहरू चाहिँ हाम्रो आक्रमण गर्न राति 11-12 बजे चाहिँ आउने आदेश कसले दियो? त्यो हामीले चित्त बुझेको छैन।
अन्तिम प्रश्न सर मेरो चाहिँ यो, तपाईँहरू मध्याह्नको करिब 11-12 बजेतिर यहाँ के गर्दै हुनुहुन्थ्यो?
हुन्छ, अब त्यही गर्नु पर्ला हामी।
हामी केही गरेका थिएनौँ, हामी शान्ति के अरे शान्तिपूर्ण रूपमा चाहिँ हामी आराम गरेका थियौँ।
अघि भनिसक्यौँ त हामीले यहाँनिर।
एकछिन हामी आराम गरिराखेका थियौँ, हामी बसिराखेका थियौँ। बसेको ठाउँमा उहाँहरू चाहिँ एकैचोटि आक्रमण गर्न आउनुभयो, हामीले यो चित्त बुझेनौँ।
पदम चेन्जी लिम्बू जस्तै जति नै बोलिराख्नु भएको छ केबल कार बन्नुपर्छ भनेर, अब यो कार्यबाट उहाँहरूले के सिक्ने र केबल कार बन्नुपर्छ भनेर तपाईँहरूको कस्तो चेतावनी हो, कस्तो सन्देश हो?
के सन्देश छैन, मुकुमलुङमा केवल कार के अरे बन्नु हुँदैन।
सबैको हालत पदमकै जस्तो हुन्छ कि के हुन्छ?
पदमवीर जस्तै एक दुईजना छन् लिम्बूहरू, तर क्रान्तिमा, आन्दोलनमा, युद्धमा एउटा कुरा सुन्नु होला, आफ्नो शत्रुले परास्त नगरिकन आफ्नो युद्ध सफल हुँदैन। त्यसले गर्दा हामी त्यो पनि भनिरहेको छैनौँ। तर कुरा के हो भन्दाखेरि, तर हाम्रै मान्छेहरू हामी माथि जय लाग्यो, उहाँले चाहिँ न्यूनीकरण गर्नलाई हामी यो गरेका छौँ।
म पनि केही भन्छु यहाँनिर।
होइन, यसो गरौँ न, छोटो होइन, उहाँलाई चाहिँ बाहिरै गरौँ होला, अब सबैलाई
यसो गरौँ न, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि आउनु होइन,
राज्यको धेरै दमन भयो क्या यो हामी यहाँनिर
भैरव दाइ बाहिरै गरौँ होला अब सबै।
के को बाहिर गर्ने, यही गरौँ यहाँनिर।
यहाँ सबैको
होइन, के छ अब जाउँ नयाँ हाम्रो आदरणीय नेता केपी दाइ पनि आउनु भएको छ।
यहीँ सकौँ न,
यही सकौँ न।
छैन।
जस्तै आज यो घटना जुन घटिरहेको छ नि धरानमा, यतिखेर मध्यरातको राति 12:20 गएको छ, प्रहरी मुकुमलुङ घेरिरहेको अवस्था छ, के भन्नुहुन्छ दाजु?
छोटो छोटो यहाँ हामी
यो अति अति साह्रै भयो होइन। वास्तवमा शान्तिपूर्ण आन्दोलन हो। कालो मोटो दल्नु, जुत्ताको माला लाउनु भन्ने त होइन, त्यो सामान्य कुरा हो। र एउटा कुरा चाहिँ मैले सुनेको कुरा चाहिँ के भने अघि कुरा
तल पुलिस यति बसिरहेको छ।
एकछिन
भएको चाहिँ के हो भन्दाखेरि निवेदन जो पीडित भनिएको मान्छेले पनि निवेदन हालेको छैन त्यहाँ।
सबै नेतृत्व अहिले जोडिरहेको छ।
तर यो राज्यको आतङ्क चाहिँ यो अति नै भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि अब विद्रोह चाहिँ जन्माउने सम्भावना र यो राम्रो भएन।
मैले सुनिरहेको छु दाइ, हजुर।
हामी यो केबल कार जुन निर्माणको कुरा लाइसेन्स छ, निर्माणको कुरा
अलिक सानो बनाउनु।
तबसम्म हामी चाहिँ हाम्रो आन्दोलन रहन्छ।
हुन्छ
अहिले चाहिँ राज्य पक्षबाट चाहिँ एउटा जुन सीमा हो, अत्यन्तै सीमा नागेको छ।
हुन्छ महेन्द्र दाइ, हुन्छ, म त्यो एकखेपी उहाँहरूलाई कुरा गर्छु है।
म
एकछिन
यो घोर
यो के भन्छ
उहाँहरूलाई गरिहाल्यो, उहाँलाई म
आपत्ति हामी
यो
एकखेपी
प्रकट गर्छौँ,
3%
ब्याक गर्छु है।
खेद पनि व्यक्त गर्छौँ।
आउने रहेछ कि फेरि
र म यो जो स्थानीय जुन प्रहरी प्रशासन छ, प्रहरी प्रशासनले पनि सही के हो र गलत के हो नछुट्याइकन यो रातको 12 बजेतिर यसरी एउटा अनाहक सुतिराखेको एउटा हाम्रो युवाहरूमाथि जुन किसिमको ज्यादती गर्न खोज्यो होइन, त्यसलाई चाहिँ हामी अब यसको चाहिँ घोर निन्दा गर्छौँ। र स्थानीय प्रहरी प्रशासनले पनि अब सोचोस्, भोलि स्थानीय प्रहरी प्रशासनमाथि पनि हाम्रो आन्दोलन तेर्सिन सक्छ, त्यसले गर्दा ऊ पनि सचेत रहोस् भन्ने म चेतावनी दिन चाहन्छु।
अब यसो गरौँ न, त्यो जस्तै अब अहिले चाहिँ यो कस्तो भइदियो भने एउटा संस्था जातीय संस्थाले प्रहरीले जुन खालको तरिकाले चाहिँ आएर तपाईँलाई भन्नुभयो मुद्दा हालेको छैन अथवा उजुरी गरेको छैन, तर प्रहरीको दाबी चाहिँ के छ भने उहाँले चाहिँ उजुरी गर्नुभयो र यो उपद्रव मुद्दा चाहिँ लागेर पक्राउ पुलिससहित आउने भन्ने खालका कुरा आएका छौँ भन्ने खालको कुरा उहाँले गर्नुभयो।
होइन होइन,
खासमा चाहिँ पदम चेन्जी मामूसँग यहाँले कुरा गर्नुभयो कि भएन?
यो बाहिर बाहिर चाहिँ होइन, बाहिर प्रहरी एकदम तनावको रूपमा छन्, त्यो कारणले हामीले यतैभित्र गरिरहेका छौँ, त्यो नगरौँ,
मैले पदम जयन्ती महागरलाई मैले भेटेर कुरा गरेँ होइन, उनले मुद्दा हालिसकेको अवस्था छैन, हामीले निवेदन दिएको छैन
होइन, त्यो उहाँहरूकोबाट पनि ठिक हो, बाहिरै अरूले चाहिँ बाहिरै गरौँ न, हामीले भित्र
त्यो राम्रो लाग्यो मलाई,
भन्ने कुरा भयो। उहाँसँग केही साथीहरू, हामीले 3 जनाकै साथीहरू
त्यो मैले राम्रो लाग्यो उहाँहरूको सल्लाह, बाहिर अरू बाहिर आउने
हुनुहुन्थ्यो।
त्यो पनि गर्ने। अब त्यो यहाँ उहाँहरू
यो मेलमिलापको वातावरण मिलाउने भनेरै हामी आएको छौँ।
बाहिर बस्ने चाहिँ बाहिरै गर्छु ल, ठिक।
जे भयो भयो, दुई पक्षलाई राखेर मिलाउने भनेर आएको छौँ भन्ने कुरा भएको थियो।
त्यसो गरौँ न, सबै यहाँ हामीसँग चाहिँ सबै नेतृत्वहरू जिउनु लिनु भएको छ कि बाहिर बसेर चाहिँ बाहिरै पुलिससँगै भन्दा इन्टरभ्यू लिने त्यहीँ
ल ल ल त्यो केसमा हामी
पुलिस गइसक्यो,
बस्छ भन्ने कुरा भन्ने भयो।
गइसक्यो।
गइसक्यो हो, उनीहरू त्यही भइरहेको छ। उहाँलाई जानकारी गराउँदा पुलिस गइसकेको त्यही भइरहेको छ।
पुलिसहरू गइसक्यो।
लु यसो गर्नु।
यहाँ भएछ, अहिले पुलिसै
पुलिसले चाहिँ के भन्छ,
तर
गइसक्नु भन्ने आयो।
इन्सपेक्टरले के भन्यो भन्दाखेरि दुईजना रुगालो पुलिसहरू चाहिँ छोडेको छ, मैले खोजेँ भेटिनँ है बाहिर
बाहिर पुलिस बसेपछि सबै गइसकेको छ।
हामी
कता बसेको होइन
होइन, पुलिस चाहिँ हटिसक्यो भन्ने कुरा आयो बाहिर।
उहाँहरूले हामीलाई त्यही भन्नुभयो, उहाँहरूले पनि त्यही भन्नुभयो हामीलाई पनि, हामी निस्किन्छौँ यहाँबाट, बाहिर बस्छौँ भन्नुभएको थियो।
होइन, हामी फर्क्यौँ। भोलि चाहिँ तपाईँहरूले
अब दाजु यो राति यो अब 1
पुलिस हटिसक्यो भन्ने आयो।
सिभिलमा छ अरे, सिभिलमा छ अरे रुङ्ने।
बज्नै लागेको अवस्था छ झन्डै। अब के हुन्छ अब भोलि 2 बजे त एउटा सामूहिक गिरफ्तारी दिने कुरा थियो, अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
अनि पहिलो कुरो त गिरफ्तारी गर्नै मिल्दैन, प्रहरी प्रशासनलाई गिरफ्तारी गर्ने अधिकारै छैन।
होइन, अब यसो गरौँ, अब यहाँ आइहाल्यो, अब त्यो तल पनि गरौँला।
पहिलो कुरो त जो पीडित भनिएको मान्छेले निवेदनै दिएको छैन, के को आधारमा चाहिँ उहाँहरूले चाहिँ पक्राउ गर्ने।
होइन, त्यो पनि छ अहिले त राति आयो नि त, राति आएर चाहिँ सुतिरहेको
अब भोलि हामी के गर्न सक्छौँ भन्दा जो पीडित भनिएको मान्छेहरू छ, व्यक्तिहरू छ, उहाँहरूसँग हामी सम्बन्ध गर्छौँ, सम्पर्क गर्छौँ, उहाँहरूसँगको कुरा सुन्छौँ र हाम्रो आन्दोलनको कुरा जारी भएको कुरा पनि उहाँहरूलाई जानकारी
सुत्दैछ।
हतियार उठाउनुपर्छ।
गराउँछौँ। उहाँहरूसँग कुरा मिलेन भने भोलि कसले कति गल्ती गरेको छ त्यो त भोलि बसेर छलफल गर्ने कुरा हो, पक्राउ गर्ने कुरा त कुनै अहिले रातको 12 बजेसम्म न उहाँहरूसँग पूर्जी छ न के छ। यो त के भने एउटा आतङ्क फैलाएर हाम्रो आन्दोलनकारीहरूको मनोबल गिराएर अब पर्सि 6 देखि हाम्रो 8 गतेसम्म त पाथिभरा मुकुमुन क्षेत्रको पदयात्रा छ नि, शान्तिपूर्ण पदयात्रा, यो पदयात्रालाई चाहिँ यता बिथोल्ने मात्रै कुरा हो यिनीहरूको। यो कुनै एउटा कुनै तुक छैन क्या पक्र्ने कुरा, कुनै यस्तै गिरफ्तारी गर्ने, यो चाहिँ आतङ्क फैलाइराख्ने अवस्था छ। यो चाहिँ घोर आपत्तिजनक छ। हामी यसको चाहिँ खुलेर मुकाबला गर्छौँ, डटेर मुकाबला गर्छौँ।
यहाँ चाहिँ मानव अधिकार कर्मीहरू पनि आउनुपर्छ, उहाँहरूलाई पनि सोध्ने।
बाहिर
बाहिर बाहिर
धन्यवाद। यहाँहरूले अब
अनि अब बाहिर गरौँ अब चाहिँ ल,
त्यसै कुरा आयो, बाहिर गरौँ है।
सबैले पनि
लु धन्यवाद, कुदेर आउनुभयो
आउँदैछु।
बाहिर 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 बाहिर।
तपाईँ पनि सिक्नुहुन्न।